Hello, good morning everyone. तपाईँहरू सबै सन्चो नै हुनुहुन्छ होला है। आजको दिन तपाईँहरूको एकदमै शुभ भएर जाओस् अनि मेरो पनि है। म चाहिँ भर्खरै पूजाहरू गरिसकेको अनि आज पनि सानो सानो भिडियो बनाउँदै तपाईँहरूलाई पेस गर्नेछु है साथीहरू, हेर्दै जानुहोस् होला। चाहिँ आज यो फुलहरू सबै बाहिर निकालेर स्याहार्ने छु साथीहरू। यस्तो भइरहेछ है। यिनीहरू सबै निकालेर, यिनीहरू सबै त होइन, अब यो कतिवटा त राम्रै छ है। योहरू चाहिँ सबै निकालेर अब नयाँ फुलहरू राख्ने छु एक दुईवटा है। अब कतिवटा स्याहार्नु पर्ने छ। अनि कतिवटा प्लान्टहरू त राम्रो छ। अनि यो सबै निकालेर सफाइ गर्ने छु है साथीहरू आज चाहिँ। यहाँ दाजु
तर उयो छ।
छ।
रौ।
यहाँ खबु दाजु आउनु भएको छ अनि अमर भाइ बात मार्नु हुँदैछ। छोड त्यहाँ अलिकति बाटो।
डिम्ब चाहिँ कसरी मिलाएको ज्वाइँ त?
फुलहरू चाहिँ मलाई यस्तोहरू भएपछि चाहिँ अल्छी लाग्छ है, हरेस लाग्दो है। भित्र फुल यस्तो सुहाउँदैन पनि त। अनि अब यसलाई सबै निकालेर पानीहरू हाल्ने छु। अनि योहरू चाहिँ सबै अर्को जग्गा सिफ्ट गर्ने साथीहरू।
कहाँ?
म चाहिँ भित्रबाट फुल ल्याउँदै यहाँ राखिदिन्छु अनि बुढोले चाहिँ पर धारामा राखिदिन्छ। अनि यो सबै नुहाइधुवाइ गरिदिने गोडगाड। अनि कतिवटा यो मिलाउनु पर्ने छ कैँचीले। अनि अहिले देखाउँछु है। चाहिँ फुलहरू सबै बाहिर निकालिसकेँ होइन, सबै त के आधी चाहिँ निकाल्यो होइन। अब योहरू सबै काटेर फ्याँकिदिने। अनि यस्तो झुडीहरू भइरहेछ, मजाले धोएर चाहिँ मजाले गोडगाड गरेर राख्ने है साथीहरू भित्र। अब यो सबै साफसफाइ गरेर गर्ने। अब यो पत्ताहरू सबै धुनुपर्छ नि त, नभनेको नि 20 दिन 15-20 दिन महिना दिनमा चाहिँ गरिरहनुपर्छ यो फुलहरूलाई सफा। यहाँ सुकाएर माथि टङ्गालामा हाल्नु पर्थ्यो नि त लुगा।
होइन सुतिहाल्छ, म यहाँ यहीँ छिटो सिक्छ।
बुढोले चाहिँ आफै धोयो है आज चाहिँ लुगा।
ए,
आज सबै बुढोले धोयो लुगा आफै भनेको।
यो घाँसमा जाँदा लाउने ड्रेस हो नि त।
कोही कोही बेला त मेरो पनि धोइदिँदा खेरो जान्थेन होला त बुढो।
अन्त श्रीमतीले विश्वासै गर्दैन, धोएको नि अन्त अब सफा धुँदैन भन्छ। म चाहिँ यस्तो सफा धुने बानी छ फेरि, पानीमा चोपेकै निकालिहाल्ने बानी।
अहिले चाहिँ सबै धोइधाइ है, गोडगाड पनि भइसक्यो। अनि हेर्नु परको चाहिँ पाँचवटा चाहिँ सुट गरेको छैन सर्किटले होइन, यो चाहिँ सुट गरेको छ। एकछिन चाहिँ पानी तर्काउने। हेर्नु त यो बेच्नु लाग्यो भने कति चाहिँ पाउँछ होला। हेर्नु त कस्तो सफा भयो होइन। फुल रोपेर मात्रै भएन नि त, स्याहार्नु नि पर्यो होइन, नियमित गर्नु पर्यो। यस्तो भयो है साथीहरू फुल। अब एकछिन पानी तर्केर चाहिँ भित्र राख्ने। अहिले चाहिँ भित्र ल्याएर मिलाउँदैछु साथीहरू, हेर्नुहोस् है। भित्र ल्याउँदै यहाँ राख्दै राख्दैछु है, मिलाइसकेर देखाउँछु फेरि। अहिले चाहिँ मैले फुलहरू सबै धोइधाइ गरेर टक्कै मिलाइसकेँ। अब हेर्नुहोस् है त मेरो फुल तपाईँहरूलाई देखाउने छु छेउमै गएर है। अनि हेर्नु त लु सबै भयो होइन, सबै सबै देखाउँछु। अनि कस्तो भयो तपाईँहरूले हेरेर है कमेन्ट्सहरू गरिदिनुहोस्। तपाईँहरूले नि यसरी लाउनुहुन्छ होला है, यसरी लाउनुहोस्, किनभने घरको चाहिँ सबैभन्दा ठुलो गहना नै फुल हो नि त है। महिना 15मा बेसी स्याहारिरहनु त पर्दैन, 15 महिनामा चाहिँ यसलाई मजाले नुहाइधुवाइ कता कता सुकेकोहरू छ त्यो डल्लै काट्नुपर्छ। अनि हेर्नु न यहाँनिर हेर्नुहोस् ल मेरो यो चाहिँ पत्लुका, यो चाहिँ बुढोले रोप्नु भएको, तर कस्तो मजाको हुन्छ है। अहिले फुलिने बेला भएको छैन, तर एउटा दुइटा चाहिँ फुल्दैछ होइन। तर अब यो डल्लै झमझम फुलेपछि चाहिँ दामी हुन्छ साथीहरू है। अब त्यति बेला पनि देखाउँला। हेर्नुहोस् त लु मेरो फुलहरू, किनभने फुलको गहना नै फुल, ए घरको गहना नै फुल हो नि त है। एन्थेरियमहरू सफा भयो होइन। अब यो एक दुईवटा पिस लिली चाहिँ काट्नु पर्ने थियो, माया लाग्यो काट्नु, अनि धोएर राख्दै त्यत्तिकै। अनि यहाँनिर अर्किडहरू सबै सुट गर्दैछ होइन। हेर्नु त यो चाहिँ सालमा 3 पल्ट फुल्छ।
अनि छवटा पटमा चाहिँ सुट गरेको रहेछ। अनि अब फुल्नु फुल्नु आँट्यो, हावा लाउनुपर्छ। यहाँ बरन्डामा चाहिँ हावा लाग्छ र अनि यहाँ रोपेको छु। ल हेर्नुहोस् है साथीहरू, मेरो फुलहरू चाहिँ। ल साथीहरू, आज चाहिँ यति नै है, फुलको बनाएँ। अब 12 बजीको खाना पकाउने बेला भयो। पकाउने त के, टाइम टरिसक्यो फुल स्याहार्दा नै है, 1 बज्नु आँट्यो। अब चाहिँ बुढो र मलाई सैँ सैँ कुकरमा पकाउने। अनि आज यति नै, बाई बाई।